खाना खाने ठाउँमा झरिसकेको छौँ ओसाकामा।
हिजोदेखि त होइन होला, बिहानदेखि होला।
के बोले भाइ, के बोले?
भोक लागिसक्यो, अब दाल भात खाने ज्याममा ज्याममा। दाइ के खाने? दाल भात खाने होइन?
दाल भात तरकारी।
मासु मासु। जाँदैछौँ हामी चाहिँ होटलतिर। अनि होटलतिर गएर हामी चाहिँ मासु भात, सरी म मासु त खाँदैन, दाल भात धन्काउने हो।
सब मोबाइल फड्याउनु के गर्नु? ओहो, बाहिर त सामै भयो त।
तर महँगो रहेछ नि त, 20 मिनटको 440 रुपियाँ छ। तर कस्तो लास्ट महँगो यार यो पार्किङ। हेर्नुहोस् गाइज, जापानमा गाडी किन्नुभन्दा पार्किङको पैसा तिर्दा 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 झन् गरिब भइन्छ।
यहीँ नजिकै देखाएर यहीँ जाने हेलो
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो धेरै
भ्लगर यार के होला सब
दाइ मात्र।
हेर्नु गाइस, हाम्रो टिममा चाहिँ सबैजना भ्लगर है, एभ्री वान भ्लगिङ, सबैले भ्लगिङ गरिराख्नु भएको छ है।
यस, यतिको त हुनु परिहाल्यो नि होइन?
पार्किङ नै आएको चाहिँ अलि बिजी एरिया भएर होला, अलि एक्सपेन्सिभ नै रहेछ। घन्टाको 300 रुपियाँ रहेछ।
के भन्छ, मलाई ठमेलको जस्तो फिल भइरहेछ, ठमेलको जस्तो फिल भइरहेछ क्या।
हजुर, ठमेलको यस्तै हुन्छ र?
यस्तै हो त्यो चिल मजा आउँछ।
म खै थाहा छैन हौ।
इटालियन चाहिँ जाने हो कि अब
नो नो, सरी सरी, म नभएको भए,
सो हाम्रो स्टाफहरूको पुरै ग्रो अप भइसकेको छ, सबजना भ्लगर, सबजना भ्लगर।
म नभएको भएदेखि चाहिँ जुनसुकै होटल जाँदाखेरि हुन्थ्यो है, इटाली गए नि हुन्थ्यो, चाइनिज गए नि हुन्थ्यो, जापानिज गए नि हुन्थ्यो।
एभ्री वान भ्लगर है गाइस, एभ्री वान टिम मेम्बर सब भ्लगर है गाइस।
तर म भइसके पछाडि चाहिँ कि इन्डियन कि नेपाली जानै पर्छ। सो जे चल्छ मारिकुको चल्छ।
अलिक फोनहरू चाहिँ अलिक च्याप्प समाउनु है।
चोर्दिएर टाप हानिदिनु रे क्या अर्कोले।
हुन्छ नि यहाँतिर सिटी हो। सो मास्क लागेन आज फर्स्ट टाइम, त्यही भएर सबै
अब यस्तो हेर्छ हेर्छ मान्छेले, अब अनुहार देखाउनु पर्यो, मास्क त कहाँ लाउने हो र? अच्छा जाडो भयो मास्क।
कहाँ धेरै टाढा छ, म त त्यहाँनिर।
ल है, हाम्रो नेपालको झन्डा देखियो है फाइनली। उफ, भोकले हो कि तिर्खाले हो, आत्मा इताइले म त कस्तो आज त खै किन किन
ल हेर, अब ब्याट्री त हालेको छैन, लो भइहाल्यो।
ल्या
नेपाली झन्डा देखिरहेको छ।
कस्तो लागिरह।
के यस्तो उहाँ दाइले चाहिँ क्या तारिफ गरिरहेको थियो, खतरा रहेछ भ्लगर बोल्ने भनेर। के यस्तो मेरो दाइले
को हो दाइ, को कसरी कहाँ बोल्यो त नि, म कहिले बोलेँ म
ल
त्यो। अब तपाईँले केही दिनुहुन्छ कि भनेर तपाईँकोतिर तेर्साइदिएको।
उनीहरूले त त्यस्तो केही दिन्न।
अब खोइ त झन्डै बिर्सेर होइन ढोका सक्यो।
बाघ क्यामेरै राम्रो सफा गरेको।
अफ गरिदिएँ है मैले।
के अरे यो?
अब चाहिँ आजको नास्ता गाइज के हुँदैछ त?
कस्तो हो कपाल पनि सोध्नु
एक्सपिरियन्स कस्तो हुँदैछ
यस्तै हो, भात आइरहेछ।
रेस्टुरेन्ट?
खाऊ पहिला, अब छोटो।
अब
यो चाहिँ अब के म दाल हालेर खानु?
त्यो नि त्यो भेज हो, त्यसै खानु
अब पानीपुरी के हो र?
चम्ची खोइ त अनि केले खाऊ भनेको?
ल्याइदिन्छु भनेको थियो, अब ल्याइदिनु।
पसलमा पुग्यो क्या दाइ लिनुलाई। खाना चाहिँ आइसकेको छ है।
वा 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 वा,
पार्वती सालले सुरु गरिसक्नुभएछ बिहानदेखि बोकाएको भएर। हेर अनुहार हेर्नु न, पुरै निराश छ, ड्याङ्का ड्याङ निराश।
म त लास्ट हो।
खाइयो होइन त सस्ते वाले खाना।
नो टेस्टी।
बेमा जल्दी जाँदैन, अलि मिठो खाना पाइन्छ।
ओसाकाको स्माइल किचन भन्ने ठाउँमा चाहिँ झुकेर नआउनु होला है गाइस।
मलाई त मन परेन।
है।
किन थाहा? त्यहाँ मन नपरे इचिबान के भने हामी नेपालीलाई चाहिँ प्रायोरिटी नदिने है, अनि अरू देशको लागि हामीभन्दा आधी घन्टा पछि आएकोलाई फर्स्टमै ल्याएर पानी टक्राइदियो। हामी गएर बसेको आधी घन्टा भइसक्यो, पानी पनि ल्याइदिँदैन क्या।
जापान आएदेखि म आएको 3 वर्ष भयो, आजसम्म जतिवटा रेस्टुरेन्टमा थिएन नि, लाइफमा फर्स्ट टाइम मैले खाना मिठो खाना खाएको यो रेस्टुरेन्टमा, र लाइफमा फर्स्ट टाइम नराम्ररी सर्भिस पाएको भनेको यो र चुरुमाईको रेस्टुरेन्टको नाम दियालो।
चुरुमाईको नि भन्नु न। दामे
जिन्दगीमा झुक्किएर पनि जान्न।
समाउनु न यो नाम्बा
केम्बा गेम्बा के अरे यो केम्बा नाम्बा गोमेने।
नानबा, ओसाका नानबा,
मलाई फर्स्ट टाइम आएको, त्यही भएर मलाई नाम थाहा छैन। ओसाकाको नाम्बाको होटलको नाम, रेस्टुरेन्टको नाम
smile smile kitchen.
Smile kitchen. यदि तपाईँहरू यो ठाउँमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भनेदेखि यो होटलमा कोही पनि नआउनु होला, अहिले नै भनिदिन्छु।
के छ दाइको?
यस्तो सर्भिस होइन, यस्तो कि के भन्ने क्या तपाईँको लाजै मर्नु खालके।
लाउनु नि, यो लिनु न, जाडो भयो कि लाउँछ यो मोबाइल।
मान्छे मात्रै चाहिँ हुन्छ हुन्छ भनिराख्ने सर्भिस।
अनि तपाईँले त्यसरी लिइराख्नु कसरी मिल्छ नि।
तपाईँ सुन्नु न, के मोमो अर्डर गरेछ, चटपटे अर्डर गरेछ होइन, खाना अर्डर गरेको छ। अब मोमो र चटपटे खाना सँगै ल्याइछ, के खाने पहिला? ल भन्नु न, यस्तो कुनै सर्भिस हुन्छ कि छैन?
सँगै खाने।
सक्दिनँ भन्नुपर्छ। अब पहिला सुरुमा चाहिँ के भन्नु,
फेरि अर्डर गर्नुको कारण चाहिँ हामीले चटपट फर्स्टमा 5 मिनटमा बन्छ, त्यो 15 मिनटमा चाहिँ मोमो बन्छ, अनि त्यो 25-30 मिनटमा चाहिँ खाना बन्छ भनेर अर्डर गरेको, लास्टमा त एकैचोटि ल्याइदियो।
फर्स्टमा मोमो भन्छ, एकैचोटि ल्याइदियो।
यस्तो नि हुन्छ सर्भिस।
कति समय हेप्ने के हेप्ने हामीलाई
सो गाइज,
हेप्नै नि।
त्यहाँ अझ मान्छे रहेछ र नत्र अझ तर्काउनु नि।
त्यहाँनिर हामी
मान्छे टन्नै देखेँ अनि छोड्यो भनेर तिनजना रहेछ त्यो।
यस्तो त्यहाँको सर्भिसमा पनि एकदमै हामी नेपाली र गाईको कुजिनमा चाहिँ एकदमै धेरै छुटेर आएको थियो होइन। त्यस्तो गर्न मिल्दैन, चाहे हामी नेपाली होस् चाहे विदेशी होस्, कस्टमर भनेको कस्टमर हो। त्यसैले
त्यो पनि फेरि हाम्रो म्यानेजरलाई
सर्भिस भनेको सबैलाई इक्वल हुनुपर्छ, चाहे आफ्नो होस् चाहे पराई होस् चाहे जोसुकै होस्। सो यो रेस्टुरेन्टमा चाहिँ कोही पनि नआउनु होला।
नाइट फोटो खिचाउँ न गाइज।
हाम्रो गाडी चाहिँ निक्लिँदैछ गाइस, निकाल्यो हाम्रो गाडी चाहिँ। अनि दाइ गाडी कुट्दै हुनुहुन्छ, यता फोटो खिच्दैछन् गाइजहरू। म चाहिँ भ्लग बनाउँदैछु। ऊ त्यो हो है हाम्रो गाडी चाहिँ, कुन भने ऊ यसले त देखिन्न रहेछ। यो हो हाम्रो गाडी आयो। अब हामी गाडीमा चढ्छौँ।
यस्तो छ फेरि हाम्रो सब हो क्या हाम्रो उ त
है।
Camera person.
Parking गर् हेर्नु गाइस,
ओके, अब हामी जाँदैछौँ होटलतर्फ।
भयो अलिकति पछाडि ल्याउँछु म।
पहिला होटल खोज्ने कि ब्याग बोकेर हिँड्ने?
खोइ होटल पत्ता लाग्दै ब्याग बोकेर जाउँ कि ब्याग बोक्दै कुद्ने हो सामान हटाउनु।
के को हुन्छ?
पार्किङ फुल छ अनि।
गाइस जाउँ न, हिँड्नुहोस्। वाउ, वेयर आर्ट होटल।
फाइनली हामी चाहिँ कोठाभित्र छिर्यौँ बल्ल बल्ल।
यताबाट आएको होइन हामी,
फाइनल्ली गाइस होटलमा
ए
त्यतैबाट आएको भए हुने रहेछ क्या।
हामी होटलमा जाँदैछौँ।
नजानेपछि के लाग्छ र गाइस?
ऊ फोर्थ हुँदैन भने नि छ त फोर्थ।